हेलो हेलो, नमस्ते सबैजनालाई। आज फेरि हामी नयाँ भिडियो लिएर आएको छौँ। आजको भिडियोमा हामी BBS second year cost and management एकाउन्टिङको unit 3 accounting for materials पढ्नेछौँ है। हामीले अगाडिको भिडियोमा के गरेको थियौँ? हामीले अगाडिको भिडियोमा युनिट 2 है, बिबिएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको युनिट 2 हामीले सोल्युसन गरेको थियौँ। हामीले 2075बाट हरेक वर्ष आएको कति मार्क्समा आएको छ, त्यसमा टु मार्क्समा आएको छ है। त्यसबाट टु मार्क्सको इम्पोर्टेन्ट छ र हामीले 2075, 76, 77 कुन कुनमा आएको छ, 2081सम्म सबैको सोल्युसन गरेर हामीले अगाडिको भिडियोमा हालेछौँ। हेर्नु भएको छैन भने पहिला त्यो हेर्नु होला है। ल, आजको भिडियोमा हामी युनिट 3को त्यस्तै गर्नेछौँ। 2075बाट हामीलाई कति कति मार्क्सको सोधेछ, 5, 10, 2, 15 कुन कुनको सोधेछ, हामी त्यो सबै सोल्युसन गर्नेछौँ। ल है त, अब पहिला हामी सोल्युसन गर्नु अगाडि थोरै फर्मुला हेरौँ। र पहिला एउटा कुरा भन्न चाहेँ फेरि, यहाँ यसमा न्युमेरिकल्स मात्रै होइन, थ्योरी पनि इम्पोर्टेन्ट छ है। यो च्याप्टरबाट थ्योरी पनि इम्पोर्टेन्ट छ, तर थ्योरी हामी पछि भिडियोमा पढ्नेछौँ। अहिले हामी न्युमेरिकल्सलाई फोकस गरेर न्युमेरिकल्स पढ्दैछौँ है। ल, अब पहिला हामी थोरै फर्मुलाहरू पढौँ है। यसमा फर्मुलाहरू छ अलिअलि, यसमा फर्मुला छ, यसमा फर्मुला 15-16वटा फर्मुला छ, तर हामीलाई पढ्न पर्ने 8-9वटा 10वटा जति पढेपछि हामीलाई त्योभन्दा बढी चाहिँदैन है। ल, हामीलाई आउने खालि यही खालि हो कि हामीलाई। र हामी सुरुमा हेरौँ economic order quantity. Economic order quantity भनेर हामी सुरुमा एउटा हुन्छ है। अब हामीलाई इकोनोमिक अर्डर क्वान्टिटी इओक्यू निकाल भनेर भन्न सक्छ कि, त्यसको केसमा के गर्ने, हाम्रो root under 2AO divide by C। Two भनेको टू भयो, ए भनेको एनुअल रिक्वायरमेन्ट हुन्छ हाम्रो, ओ भनेको अर्डरिङ कस्ट पर युनिट होइन, अर्डरिङ कस्ट पर अर्डर हुन्छ कि, अर्डरिङ कस्ट पर अर्डर हुन्छ, अनि डिभाइड बाई सी भनेको हाम्रो क्यारिङ कस्ट हुन्छ है। हाम्रो सामान खरिद गर्दाखेरि कति भाडा लाग्छ, क्यारिङ कस्ट त्यो हुन्छ। ठिक छ नि होइन? त्यो कुरा बुझ्न पर्दैन, क्वेसनमा दिएको हुन्छ हामीलाई, यो दिएको हुन्छ हामीलाई यो निकाल्नु भन्दाखेरि है। ल, यसको भनौँ के रहेछ, economic order quantity EOQ is equal to root under 2AO divide by C। Formula थोरै बुझ्नुपर्छ, यति फर्मुला बुझेपछि त यो च्याप्टर त केही पनि छैन। अब नेक्स्ट फर्मुला हेरौँ, टोटल कस्ट अफ इओक्यू। अब इओक्यू भन्छ नि, इओक्यू चाहिँ के हुन्छ, इकोनोमिक अर्डर क्वान्टिटी, यो युनिटमा हुन्छ। अब हामीलाई यो कस्टमा सोध्यो भने के है, कस्टमा सोध्यो भने के गर्ने, total cost of EOQ is equal to root under 2AOC। माथि कस्तै भयो, तर के छ, सी यसमा केयरिङ कस्ट डिभाइडमा छ भने यसलाई मल्टिप्लाई गर्ने केयरिङ कस्ट। ठिक छ नि है, ठिक छ। ल, अब अर्को नर्मल कन्जम्सन। नर्मल कन्जम्सन हाम्रो कति हुन्छ, नर्मल कन्जम्सन भनेर यस्तो क्वेसन सोध्यो भने, अब हामीलाई पर डे सोध्यो भने हाम्रो डिभाइड बाई डे गर्ने है। कति हुन्छ वर्षमा दिन, 360, हामीलाई 360 नै एज्युम गर्नु पर्ने हुन्छ। र त्यो क्वेसनमा 365 भन्यो भने 365 गरे नि भयो, मिस्टेक चाहिँ हुने त केही हुँदैन। Annual requirement divide by days in a year अथवा विक्स इन अ इयर। अब विक्समा कति नर्मल कन्जम्सन हुन्छ भन्यो भने विक्स गर्ने नत्र डेज गर्ने। ठिक छ। अर्को के छ अब हाम्रो रिअर्डर लेभल है। रिअर्डर लेभल भनेको चाहिँ अब कति लेभलमा कति युनिट बाँकी भएपछि हामीले अर्डर गर्नुपर्छ है, यो लेभलमा पुगेपछि हामीले अर्डर गर्नुपर्छ भने चाहिँ रिअर्डर लेभल हुन्छ कि त्यो। त्यो के हुन्छ त्यसको formula, maximum consumption into maximum ROP भनेको रिअर्डर पिरियड। म्याक्सिमम कति कन्जम्सन हुन्छ दिनमा होइन, multiply by maximum reorder period, कति समय चाहिँ लाग्छ है एउटा एकचोटि रिअर्डर के अरे अर्डर गरेपछि कति समय लाग्छ आउनलाई, त्यो गरेपछि हाम्रो आइहाल्यो। अर्को फर्मुला नि हुन्छ, यसको अर्को फर्मुला हामी पछाडि लेखेको छौँ, त्यो पनि अहिले पढ्छौँ, अहिलेलाई यो बुझ्यौँ। अर्को के छ, minimum stock level. Minimum stock level यसको फर्मुला के रहेछ, आरओएल। आरओएल भनेको के हो, रिअर्डर लेभल माइनस, माइनस हो है। यहाँ अब हामीले माइनस लेभल छुट्यौँ भने फेरि यहाँ मल्टिप्लाई बाई मल्टिप्लाई हामीले सोच्न सक्छौँ, त्यो होइन, मल्टिप्लाई बाई होइन, आरओएल रिअर्डर लेभल माइनस ब्राकेटमा पहिला यसलाई दुइटा गर्ने, normal consumption into normal reorder period है, दुइटा मल्टिप्लाई गर्ने अनि पछि माइनस, यसले माइनस गर्ने। ठिक छ। अब मिनिमम स्टक लेभल भएको थियो, म्याक्सिमम स्टक लेभल है, म्याक्सिमम स्टक लेभल अलिअलि त्यस्तै भइहाल्यो। रिअर्डर लेभलको रिअर्डर लेभल भयो, प्लस यसमा के हुन्छ, रिअर्डर क्वान्टिटी, आरओक्यू भनेको के हो, रिअर्डर क्वान्टिटी। यो नि धेरै इम्पोर्टेन्ट छ, यो धेरै वर्ष सोधिरहेको छ। अब हामीलाई यिनीहरू दिन सक्छ अनि हामीलाई आरओक्यू निकाल्नु हुनसक्छ, कहिले कहिले अब हामीलाई आरओएल निकाल्नु हुनसक्छ, यसरी जुन पनि दिन सक्छ कि, जुन भने पनि अब हाम्रो अरू देखा भने त हामीले निकाल्न सकिन्छ नि त, हामी सोल्युसनमा बुझ्छौँ है। अहिले फर्मुला हेर्दा maximum stock level is equal to reorder level plus reorder quantity minus minimum consumption into minimum reorder period। अघि नर्मल कन्जम्सन र नर्मल रिअर्डर पिरियड थियो, अहिले के रहेछ, minimum consumption into minimum reorder period। हेर्नु त, मिनिमम भन्दाखेरि नर्मल नर्मल थियो भने म्याक्सिमम भन्दाखेरि मिनिमम मिनिमम है। थर्ड ट्रिकहरू बुझौँ यति भएर। अब एभरेज भन्दाखेरि फेरि हेरौँ है, एभरेज स्टक लेभल है। अब चाहिँ के अरे एभरेज स्टक लेभल भन्दाखेरि भने minimum stock level, minimum stock level Plus maximum stock level divide by 2। त एभरेज निकाल्ने भइहाल्यो नि। एभरेज निकाल्ने फर्मुला त हामीलाई आइ नै हाल्छ है, सानैदेखि पढेको। ल, अब हेरौँ त अर्को 8 नम्बरमा डेन्जर लेभल। र यो पनि सोध्न सक्छ है, डेन्जर लेभल कति हो त भनेर सोध्यो भने के रहेछ? Normal consumption into maximum reorder period for emergency purchase भन्छ के है। के रहेछ डेन्जर लेभलको? Normal consumption into maximum reorder period for emergency। यति भने बुझियो भइहाल्यो, ठिक छ नि है। यति फर्मुलाहरू चाहिँ टिप्नु होला है। हाम्रो फर्मुलाहरू अरू पनि लेख्न मन छ भने, टाइम छ तपाईँसँग, भरपुर टाइम छ, अरू पढेर भइसक्नु भएको छ भने अरू पनि फर्मुला लेखेको राम्रो, बुकमा हेरेर अथवा अब हाम्रो युट्युबमा पनि पाइन्छ है। बुकमा हेरेर लेखे नि भयो, त्यहाँ सबै फर्मुला छ, 15-16वटा फर्मुला छ, त्यो लेखे भयो। नत्र टाइम छैन तपाईँसँग, अरू सब्जेक्ट पनि पढ्न छ, अरू च्याप्टर पनि पढ्न छ भने चाहिँ यति लेख्नु होला, धेरै गर्न पर्दैन यसमा, किनकि यो च्याप्टरबाट आउने भनेको हामीलाई म्याक्सिमम् सोध्ने भनेको 2 मार्क्सको है। यति भएपछि हामीलाई 2 मार्क्सको पनि फेरि 2 मार्क्स भनेर फेरि इग्नोर गर्न चाहिँ भएन नि च्याप्टरलाई। 2 मार्क्स हो तर इम्पोर्टेन्ट हो है। 2 मार्क्समा दुईवटा सोध्न सक्छ हाम्रो 4 मार्क्सको है। ल, यति भयो। अब अर्को रिअर्डर लेभल, आरओएल, अघि हामीले पढेको थियौँ नि रिअर्डर लेभल, त्यस्तै त्यस्तै भयो, तर यो अर्को फर्मुला भयो है। हामीलाई दुईवटा फर्मुला हुन्छ। फर्मुला त अझै पनि अरू पनि निकाल्न सक्छ हामीले, तर यति बुझौँ न हामी। Reorder level ROL के हुन्छ यसमा? Daily consumption into reorder period। Daily consumption कति हुन्छ इन्टु रिअर्डर पिरियड। अघि गरेको थियौँ नि हामीले यो म्याक्सिमम् कन्जम्सन, म्याक्सिमम् यस्तै भयो, म्याक्सिमम् कन्जम्सन र म्याक्सिमम् रिअर्डर पिरियड भने जस्तै डेली कन्जम्सन, डेलीमा कति कन्जम्सन हुन्छ into reorder period plus safety stock, safety स्टकमा कति राख्नुपर्छ भन्ने हुन्छ क्या है। Daily consumption into reorder period plus safety stock। ल, हामीले यति फर्मुला बुझ्यौँ है। यति फर्मुला बुझेपछि हामीले अब सोल्युसन गर्नु जाऊँ। बिस्तारै कुनटा सोल्युसन गरौँ, म दुई तिनवटा गरिदिन्छु, त्यसपछि त सबै सकिन्छ, तर पनि सबै गर्दै जाऊँ, केही पनि छैन क्या अब। ल, अब हाम्रो हेरौँ त पहिला 2081मा सोधेको रहेछ हामीलाई 2 मार्क्सको लागि है। के छ हामीलाई इन्फर्मेसनहरू दियो, के के इन्फर्मेसन दियो? Total cost at economic order quantity, economic order क्वान्टिटीको cost दियो है हामीलाई, इओक्यूको कस्ट, टोटल कस्ट दियो कति रे? आरएस 3000 होइन। अर्डरिङ कस्ट पर अर्डर हाम्रो ओ दियो, कति दियो? 60। हाम्रो cost per unit of materials 20 दियो। यो चाहिँ हाम्रो कस्ट दियो है, मेटेरियलको कस्ट दियो। यो सी होइन है, सी भनेको के हो? क्यारिङ कस्ट हो, ध्यान दिउँ है। Carrying cost is 10% of inventory value। Inventory value भनेको यो छ नि हाम्रो कुनै पनि मेटेरियल्सको भ्यालु 20, यसको 10% है चाहिँ क्यारिङ कस्ट चाहिँ, बुझ्नुभयो नि। भनेपछि के हुन्छ? 20को 10%, 10% अफ 20 कति हुन्छ? 2 है। त्यो चाहिँ के रहेछ हाम्रो? सी रहेछ। ल, अब ट्याक्क गिभन टिप्दिनु त, गरिदिइहालौँ है त। ल, पनि छैन। 2081 क्वेसन नम्बर 6मा सोधेको क्वेसन है त। सोलुसन गर्ने, गिभन टिपिदिउँ। मैले सबै लेखिनँ, टोटल कस्ट भनेर ट्याक्क लेखिदिएँ। टोटल कस्ट एट भनेर अफ भनेर अफ इओक्यू, मैले इकोनोमिक अर्डर क्वान्टिटी लेखिनँ, लेख्नु होला तपाईँहरू है। इक्जाममा आउँदाखेरि सबै राम्रोसँग लेखेको राम्रो। आरएस 3000 है। अर्डरिङ कस्ट पर अर्डर मैले सिधै लेखिदिएँ है, तपाईँहरू चाहिँ सबै लेख्नु है, भयो नि त, म लेखिदिन्छु। एउटा मात्रै लेखिदिउँ न, फेरि लङ हुन्छ कि भिडियो लामो हुन्छ, फेरि बोरिङ हुन्छ, त्यही भएर म छिटो छिटो गर्ने कोसिस गर्दैछु। Ordering cost per order O is equal to यसको के हुन्छ? आरएस 60। हेरौँ है, अर्को के छ? Cost per unit of material, हाम्रो यो कस्ट हो है, आरएस 20। अब चाहिँ carrying cost, carrying cost C is equal to 10% of inventory भने, इन्भेन्ट्री के हो? यो मेटेरियल हो कि। 10% of 20 is equal to RS 2 होइन त? 20को 10% कति हुन्छ? 2 हुन्छ। ठिक छ नि, यति भयो। अब के निकाल्नु भने रिक्वायर्डमा annual requirement, ANN annual requirement A is equal to question mark है। ल, अब नाउ अब हामीले निकाल्ने छौँ। अब हाम्रो एनुअल रिक्वायरमेन्टको छुट्टै फर्मुला छ र? छैन नि होइन। अब हाम्रो इओक्यू दिएछ हामीलाई, 2 त 2 भइहाल्यो, ए देखाएन, ओ देखा, सी देखा, भनेपछि यो युज गरेर निकाल्न सकिहालिन्छ। ठिक छ नि। ल हेरौँ है त, अब हामीलाई दियो, now we know Total cost at EOQ is equal to के हुन्छ अरे फर्मुला? रुट अन्डर 2AOC। यो भनेको यहाँ बिचमा मल्टिप्लाई हुन्छ है, मल्टिप्लाई हुन्छ है, मल्टिप्लाई हुन्छ यहाँ है। अब टोटल कस्ट एट EOQ अथवा अफ EOQ कति छ? अर 3000 छ है, 3000 छ, is equal to root under टूको two भयो, ए को हामीलाई थाहा छैन, ओ को हाम्रो 60 छ र हाम्रो सी त हाम्रो टू भइहाल्यो। ठिक छ, ठिक छ। अर 3000को 3000 लेखौँ, is equal to root under 2 into 60 into 2 कति हुन्छ? 2 60 जा 120, 122 जा कति हुन्छ हाम्रो? 240, 240 ए, एको त ए भइहाल्यो है। अब हाम्रो यहाँ रुट अन्डर छ है, रुट अन्डर हटाउनलाई हामीलाई दुवै साइड स्क्वायर गर्नुपर्छ के है। अब यहाँ के लेख्नु पऱ्यो हामीले? स्क्वायरिङ बोथ साइड भनौँ है, दुईतिरै स्क्वायर गर्नुपर्छ क्या हामीले। अर होइन, now लेखिदिउँ। Now हामीले स्क्वायर गरेपछि के हुन्छ अब हाम्रो? 3000 square is equal to root under 240 A square। दुवै साइड स्क्वायर गर्नुपर्छ है हामीले। ल, यति त बुझिरहेको छौँ नि होइन। अब फेरि वर गरौँ। अब 3000को स्क्वायर कति हुन्छ होला? 3000 कति हुन्छ? कति भयो? One tens hundred thousand 10,000 lakh 10 lakh 90 lakh is equal to, अब यो के गर्ने हामीले? स्क्वायरसँग रुट अन्डर काटिदिने है, स्क्वायर रुट अन्डर काटिदिने, गर्दाखेरि कति हुन्छ त? 240 ए भयो। ठिक छ नि। ल, अब यतापट्टिको खयो मल्टिप्लाई बाई, यसलाई यता आउँदाखेरि के हुन्छ? डिभाइड बाई हुन्छ, divide by 240 is equal to annual requirement or यसलाई सिधै हानिदिउँ, डिभाइड बाई 240 कति कति छ? 37500 is equal to A भन्यो। यो भनेको के हो? Therefore annual requirement, त्यही सोधे होइन हामीलाई, annual requirement A is equal to annual requirement के हुन्छ? यो युनिटमा हुन्छ है, is equal to 37,500 units भन्यो। ल, केही छ त्यसमा नयाँ? यसमा केही पनि छैन है, यति त भइहाल्यो नि। च्याट्ट परेर गरिए त गरे गरेन हामीले, गऱ्यौँ। ल, अब अर्को हेरिहालौँ है। अब अर्को के छ हाम्रो? अर्को के सोधेको छ? रिअर्डर क्वान्टिटी हामीलाई सोधेको छ। हेरौँ त के के पहिला देखा। म्याक्सिमम स्टक लेभल दियो हामीलाई, हाम्रो कन्जम्सन पर डे मिनिमम 2000, maximum 3000, average 2500 होइन, हो नि। रिअर्डर पिरियड कम्तीमा 4000, धेरैमा 6000। अब के निकाल्ने? रिअर्डर क्वान्टिटी ROQ निकाल भनेर हामीलाई भन्यो है त। अब हामीले कसरी गर्ने? अब पहिला लेखौँ question number 9, solution given MAXI maximum stock level कति छ? 20,000 युनिट्स। हाम्रो consumption per day, consumption per day यसलाई मिनिमम म्याक्सिमम छुट्याएर लेख्नु भयो, सिधै गर्दै नि भयो है। 2000देखि 3000सम्म आउँदो रहेछ हाम्रो पर डे कन्जम्सन। अर्को छ reorder period ROP, ROP is equal to 6देखि यसरी 4देखि 6 है। ठिक छ नि। अब हामीले के निकाल्ने रे? Reorder quantity, reorder quantity ROQ is equal to question mark. ठिक छ नि होइन। अब नाउ अब हाम्रो यसको फर्मुला छ रिअर्डर क्वान्टिटीको, हेरौँ त। रिअर्डर क्वान्टिटीको फर्मुला छ हामीसँग छैन है, रिअर्डर क्वान्टिटीको छैन। अब हाम्रो के छ? म्याक्सिमम स्टक लेभलको छ। अब यही युज गर्ने, निकाल्ने है। ल, now maximum stock Level is equal to ROL plus ROQ minus, अघि मैले भनेको थिएँ नि, मिनिमम कन्जम्सन, अलिक ठाउँ साँगुरो भयो, त्यही पनि हामी कोचारिदिन्छौँ, इन्टु मिनिमम के हुन्छ? रिअर्डर पिरियड। ठिक छ नि? Minimum consumption into minimum reorder period है। मैले ठाउँमा अटेन, मैले यो सर्टकटमा लेखेँ, तपाईँहरू मिल्दैसम्म सबैले फुलै लेख्नु होला कि है। चेक गर्नलाई झ्याउनुहोस् न, गाह्रो नहोस् न, के लेख्यो भने नबुझेर फेरि। ल, अब हाम्रो म्याक्सिमम स्टक छ 6। म्याक्सिमम स्टक लेभल कति छ हाम्रो? 2000, सरी, 20,000 is equal to, अब हाम्रो आरओएल छ? छैन। अब आरओएल निकाल्नु पऱ्यो फेरि हामीले। फेरि अब ट्याक्क तलपट्टि अलिकति ठाउँ छोड्ने, वर्किङ नोट भनेर गर्ने है, वर्किङ नोट। अब हेरौँ है, हाम्रो आरओएल निकाल्न हेरौँ त। अघि हामीले यतापट्टि छ कि छैन फर्मुला आरओएलको, रिअर्डर लेभलको छ नि, होइन? अब हामीसँग यहाँ डेली कन्जम्सन, हाम्रो यो सेफ्टी स्टकहरू दिएको छैन है हामीलाई। हामीलाई के दिएको छ? Maximum consumption, maximum reorder period दिएको छ क्या। म्याक्सिमम् अब कन्जम्सन पर डे म्याक्सिमम् भयो है, मिनिमम म्याक्सिमम् हो नि त, थोरैमा यति, धेरैमा यति भनेपछि यो म्याक्सिमम् भयो। अनि रिअर्डर पिरियड भनेको कति छ? 6 छ। बुझ्नु पनि होइन? Maximum consumption into maximum reorder period है। मैले सर्टकटमा लेखेँ, नझुकिनु है फेरि के लेखेँ भनेर। यो भनेको 6 हुन्छ। 3 6 जा 18, 18,000। के हो यो? युनिट। रिअर्डर लेभल भनेको युनिट हुन्छ है। अब 18,000 आइहाल्यो नि यो, बुझ्नुभयो नि कसरी आयो? अब यो यहाँ ट्याक्क राखिदिने, 18,000 भनेर प्लस अब आरओक्यू, आरओक्यूको आरओक्यू नै राखौँ, माइनस मिनिमम कन्जम्सन कति हाम्रो? Minimum consumption, consumption per day minimum यो, म्याक्सिमम यो भनेपछि 2000 इन्टु मिनिमम रिअर्डर पिरियड कति हो? थोरैमा 4। अब हामी फेरि यहाँ गरौँ ट्याक, होइन, यहाँ फेरि अलिक अड्छ अर्ध ए 20,000को 20,000 भइहाल्यो, is equal to, अब हेरौँ है, पहिला यसलाई यही सारिदिउँ, 18,000 सारौँ, प्लस आरओक्यू, यसलाई गरौँ त 2000, यसलाई यति हेरौँ है, 2000 इन्टु यसलाई गर्नै पर्दैन नि, 4 इन्टु 2 8000। ठिक छ नि? यो ब्राकेटमा लेखे नि भयो। यसलाई अब ट्याक्क गरिदिउँ। यसलाई यताको यता पनि माइनसमा छ होइन, यो माइनसमा छ, यता आएपछि के हुन्छ? यो हाम्रो प्लसमा हुन्छ। बुझ्नु भयो नि के गरेको छु मैले? प्लस, यता माइनसमा छ नि त यो, यता आएपछि प्लस भयो। 8000 is equal to 18,000 plus ROQ। अब यो फेरि गरौँ, 20 प्लस 8 28। अब यो प्लसमा छ होइन, किन चाहिँ प्लसमा छ नि त यो, यसलाई यता आएपछि के हुन्छ? माइनस हुन्छ। माइनस 18,000 is equal to के हुन्छ हाम्रो? रिअर्डर क्वान्टिटी। देयरफोर कति हुन्छ हाम्रो? 10,000 होइन? हो, 10,000 के हो? 10,000 is equal to ROQ। अब यो के हो? अब अरै लेखिदिउँ न यसलाई है, किन कम्प्लिकेट गरेर भने। अब यहाँ बल्ल therefore reorder quantity ROQ is equal to कति भयो हाम्रो? क्वान्टिटी भनेपछि के हो फेरि? युनिटमै भयो है। यो युनिट्स, रुपिज यस्तो यस्तो झुक्किने चाहिँ भएन है। युनिट्स, रुपिजहरू यस्तो लेख्नुपर्छ, यस्तो लेखेन भने मार्क्स काटिन सक्छ, त्यो भएर लेख्न नछुटाउँ है। के भयो? रिअर्डर क्वान्टिटी हाम्रो 10,000 आयो, ठिक छ। अघि हाम्रो 37,500 आएको थियो, अहिले हाम्रो कति आयो? 10,000। ल, यसै गरी अब सबै यस्तै यस्तै छ, केही छैन। ल है त, अब अर्को गरौँ। हाम्रो 2080 पार्सियलमा सोधेको रहेछ है, 2080को क्वेसन नम्बर 6मा सोधेको रहेछ, त्यो पनि गरिहालौँ। अब यहाँ ठाउँमै गरिदिउँ ल। क्वेसन नम्बर 6मा सोधेको, 2080को पार्सियलमा। सोलुसन गिभन, टिपिदिइहालौँ न। Given annual requirement A Is equal to 35, sorry, 36,000 units है। अब अरू गरौँ। डेज इन इयर यहाँ कति अरे? एक वर्षमा कति दिन हुन्छ भनेर भन्यो अहिले? 360 हुन्छ भन्यो। 360 डेज। सेफ्टी स्टक दिएछ यहाँ चाहिँ है, हेर त, SAFETY safety stock दियो। कति दियो? सेभेन के दियो हेर त, सेफ्टी स्टक कति भन्यो? 7 डेज कन्जम्सन रे। लौ, के हो त्यो भने फेरि? 7 दिनमा जति कन्जम्सन हुन्छ नि, त्यति हो चाहिँ हो अरे क्या सेफ्टी स्टक है। 7 दिनलाई पुग्ने कन्जम्सन चाहिँ हाम्रो सेफ्टी स्टक हो भन्यो, बुझ्नुभयो नि? अब अर्को के छ? रिअर्डर पिरियड भनेर हाम्रो के दियो? 5 डेज दियो। अब हामीलाई के निकाल्नु भन्यो? Reorder level ROL is equal to I न भनेर भरिदिउँ है त। ल, अब नाउ अब हाम्रो निकालौँ। के निकालौँ? रिअर्डर लेभल निकालौँ। अघि हेरौँ त, हामीले रिअर्डर लेभलको हामीले फर्मुला लेखेको थियौँ, लेखेनौँ? रिअर्डर लेभलको अघि हामीले, अब त अघि हामीले यो वाला ट्राई गरेको थियौँ नि। अघि रिअर्डर लेभलमा म्याक्सिमम् कन्जम्सन थियो, म्याक्सिमम् रिअर्डर पिरियड थियो। अहिले हामीलाई म्याक्सिमम् देखाएन। अब हामीलाई के देखायो आज? यसमा के देखायो? डेली कन्जम्सन देखायो हामीलाई, रिअर्डर पिरियड दिएछ हामीलाई, हामीलाई अर्को के दिएछ? सेफ्टी स्टक दिएछ है। ल, अब के गरौँ? हाम्रो reorder level is equal to daily consumption into reorder period plus safety stock, safety stock। ल है, अब हाम्रो डेली कन्जम्सन कति छ? के थाहा कति छ, कति छ डेली कन्जम्सन? अब हाम्रो निकाल्नु पऱ्यो है यो पनि। अब वर्किङ नोट गरौँ। अब हामी थोरै गरौँ तल वर्किङ नोट। डेली कन्जम्सन अब हेरौँ है। अब हामीलाई एक वर्षमा यो एनुअल रिक्वायरमेन्ट भनेको के हो? एनुअल भनेको के हो? एक वर्षमा यति चाहिन्छ भने दिन, एक वर्षमा यति दिन हुन्छ भने कति हुन्छ त? डिभाइड गरिदिनु, निक्लिहाल्यो नि, होइन? हाम्रो daily consumption is equal to कति हुन्छ हेरौँ है। Annual requirement A divide by days in a year। यो भनेको बुझ्नु नै, एनुअल रिक्वायरमेन्ट कति छ हाम्रो? 36,000 डिभाइड बाई 360 कति हुन्छ हाम्रो? 100 हुन्छ, होइन? 100 युनिट्स हो कि होइन? 36000 divide by 360, 100। ल, हाम्रो डेली कन्जम्सन कति आयो? कति आयो त्यो? 100 आयो। 100 इन्टु आरओपी, रिअर्डर पिरियड कति छ? 5 छ। प्लस स्टक, सेफ्टी स्टक कति रे हाम्रो? सेफ्टी स्टक कति छ? 7 डेज कन्जम्सन रे, 7 दिनको कन्जम्सन। एक दिन कति हो? 100 हो। 100 इन्टु 7 दिनको अरे है। यो बुझ्नु भयो नि कसरी लेखेँ? यसलाई नि वर्किङ नोट गरेर एकैचोटि क्यालकुलेट गरेर त्यही एमाउन्ट राखे नि भयो। मैले सिधै गरिदिएँ, बुझ्नुभयो नि है? के भन्यो? 7 डेज कन्जम्सन रे, 7 दिनको कन्जम्सन। हाम्रो दिनको कन्जम्सन कति हुन्छ? 100 हुँदो रहेछ। भनेपछि 7 दिनको कति हुन्छ? 700 हुन्छ है। यति हो हाम्रो बेसिक कुरा भइहाल्यो नि यो त। 100 पाँच, सरी, 500 प्लस 10 सेभेन जा, ए, 100 सेभेन जा 700 is equal to reorder level कति हुँदो रहेछ हाम्रो? 1200 युनिट्स, 1200 युनिट्स। ल, ठिकै भएछ है। आज हामीले फर्मुलाहरू पढ्यौँ है, थोरै फर्मुलाहरू पढ्यौँ हामीले र क्वेसन 2081मा आएको दुईवटा र 2080मा आएको, 80 पार्सलमा आएको गऱ्यौँ है। बाँकी रहेको यो अलिअलि छ, यो हामी भोलिको भिडियोमा गर्नेछौँ है। आजको एकैचोटि धेरै पढ्यो भने फेरि बोरिङ हुँदै जान्छ, लामो हुन्छ भिडियो, 1 घन्टा नि कटला जस्तै पऱ्यो, त्यो झ्याउ हुन्छ। र आजको भिडियोमा यति नै थियो। ल, अब भोलि भेटौँला। यति नै थियो। ल, अब भोलि भेटौँला। यति नै, आजलाई यति नै। See you in tomorrow. ल, आजलाई यति नै। See you in next video.